उही व्यक्ति जीवनमा सफल र महान कहलाउँछ जो व्यक्ति समय परिस्थिति अनुसार चल्न सक्छ। समय परिस्थिति अनुसार हामीले अगाडि बढ्न सकेनौँ भने फेरि हामीले दुःख मात्रै प्राप्त गर्छौँ, हामी दुखी मात्रै भइरहन्छौँ। समय परिस्थितिले हजुरलाई जे गराउँछ त्यहीलाई स्वीकार्दै हजुर जीवनमा अघि बढ्नुभयो भने फेरि हजुरले हरेक कुरामा सकारात्मकता पाउनुहुन्छ। के आज हामीले त्यस्तो गर्न सक्छौँ त? हरेक कुरामा सकारात्मकता देख्न सक्छौँ त? आज त हामी धेरै नकारात्मक कुरा मात्रै खोजिरहन्छौँ। कहाँ के कुरा हुन्छ र त्यहाँबाट एउटा शब्द भए पनि त्रुटि निकालौँ, एउटा शब्द भए पनि केही न केही त नराम्रो भनेको हुन्छ होला। हजारवटा राम्रो भनेको कुरा हामीले सुन्दैनौँ, तर एउटा नराम्रो के भनेको हुन्छ त्यसलाई पाऊँ र नकारात्मक ऊर्जा फैलाऊँ भन्नेतिर लागिरहेका हुन्छौँ। तर हजुरहरूलाई भनेको होइन है, हजुरहरू त धेरै राम्रो हुनुहुन्छ, फेरि नरिसाउनु होला नि। त जहिले पनि हामीले हरेक कुरामा सकारात्मक देख्नुपर्छ। म हजुरलाई एउटा उदाहरण, एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक गुरुदेवले आफ्नो एकजना शिष्यलाई दर्पण दिनुभएछ। दर्पण दिएर भन्नुभएछ कि यो दर्पण तिम्रो साथमा राख, यसबाट मनको कुरा थाहा पाइन्छ। शिष्यले त्यो दर्पण आफ्नो गुरुदेवबाट प्राप्त गरेर त्यो दर्पणलाई लिन्छ र त्यो दर्पण पाइसकेपछि ऊ सारा जगतमा भएका मनुष्यहरूतिर लाग्छ र त्यो दर्पण फर्काउँदै हेर्न लाग्छ कि कोमा के कमी रहेछ, के कमजोरी रहेछ, यही मात्रै उसले त्यो दर्पणबाट हेरिरहन्छ। उसले पाउँछ कि सारा व्यक्तिमा कमी कमजोरी कहीँ न कहीँ कतै रहेछ। त्यसैले अब उसले विचार गर्न लाग्छ कि सबै मान्छेमा कमी कमजोरी रहेछ, त अब जगत यस्तै रहेछ भन्ने शिक्षा त्यो शिष्यले प्राप्त गर्छ। केही समय पश्चात पुनः गुरुदेवको सानिध्यता शिष्यलाई प्राप्त हुन्छ र गुरुदेवसँग गएर शिष्यले भन्न लाग्छ, गुरुदेव मैले यो दर्पणबाट के देखेँ भने सबै व्यक्तिमा केही न केही कमजोरी रहेछ, सबै व्यक्तिमा केही न केही कमी रहेछ, मैले कोहीमा पनि राम्रो कुरा पाइनँ, त्यसैले मलाई धेरै नकारात्मकता मेरो मनमा मैले पाइरहेको छु। जब हामीले धेरै नकारात्मक मात्रै सोचिरहन्छौँ, नकारात्मक विचार मात्रै गरिरहन्छौँ, त्यही नै हामीभित्र हावी भइरहेको हुन्छ। जे कुरालाई हामीले राम्रो सुन्ने बानी बनायौँ भने राम्रो कुरा नै हाम्रो माथि हावी भइरहेको हुन्छ। त्यसैले सधैँ असल गुणलाई हजुरले हावी गराउनुहोस्, आफ्नो मनको दास नबन्नुहोस्। गुरुदेवले त्यहाँ भन्नुहुन्छ कि बाबु, मैले यो तिम्रो यो दर्पण मैले तिमीलाई यसको लागि दिएको थिइनँ कि तिमी गएर कहाँ कसको के कमजोरी हुन्छ त्यसलाई औलाऊ। मैले यो दर्पण यसको लागि तिमीलाई दिएको थिएँ कि तिमीले आफ्नो आत्मा निरीक्षण गर, आफूलाई भित्र हेर अनि आफ्नो मार्गलाई अगाडि बढाउनको लागि दिएको थिएँ। यदि तिमीले यो दर्पणबाट आफूले आफ्नो आत्मनिरीक्षण गरेको भए आज तिमी धेरै महान व्यक्ति बन्ने थियौ। तर आज तिमीले आफ्नो मनको दास बनेर आफ्नो मनले जे भन्यो त्यही स्वीकार गरेर तिमीले आफ्नो पतन गरिरहेका छौ। अतः प्रिय भक्तजनहरू, मनको दास बनेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु हुँदैन। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, उद्धरेदात्ममात्मानम् आत्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। यो मन नै हाम्रो शत्रु बन्दछ, यो मन नै हाम्रो मित्र बन्दछ। त्यसैले यो मनलाई शत्रु बनाएर होइन, यो मनलाई मित्र बनाएर शुभ कार्य गर्नुहोस्, समाजको लागि कार्य गर्नुहोस्, राष्ट्रको लागि हजुरले कार्य गर्नुहोस्, अनि मात्र हजुरले प्राप्त गरेको यो सुन्दर मनुष्य जन्मको सार्थकता हुनेछ। यहाँ श्री रामचन्द्रजीले सुख सयरको बारेमा मात्रै विचार गर्नुभएको भए उहाँ महान मर्यादा पुरुषोत्तम श्री राम कहलाउनु हुँदैन थियो प्रिय भक्तजनहरू। तर श्री रामचन्द्रजीले कस्तो मार्ग रोज्नुभयो? श्री रामचन्द्रजीले सर्वहितको लागि जनकल्याणको मार्ग रोज्नुभयो। यदि मैले यो लीला गरेँ भने, यदि मैले यो सामान्य मनुष्यको भाँति लीला गरेर यहाँ प्रस्तुत गरे भने सबैलाई शिक्षा प्राप्त हुनेछ। कस्तो शिक्षा? कि जीवनमा दुःख हुन्छ, तर दुःखमा पनि नआत्तिकन जीवनलाई अगाडि बढाउँदाखेरि अन्ततगत्वा विजय प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ कि समुद्रमा नदीको गन्तव्य हुन्छ समुद्रसम्म पुगिरहने, र नदी बग्दै बग्दै आफ्नो यात्राको क्रममा कति ढुङ्गाहरू आइपुग्छन्, कति सङ्घर्ष नदीले गर्नुपर्छ, तर नदीको गन्तव्य केवल समुद्रसम्म पुग्ने हुन्छ। त्यस्तै आज विशेष गरेर युवा वर्गहरूलाई पनि म सन्देश दिन चाहन्छु कि आफ्नो लक्ष्य प्राप्तिको लागि जीवनमा म हजुरहरूलाई सूत्र भन्दैछु, निरन्तरता, धैर्यता र सहनशीलता हुन अत्यन्त आवश्यकता छ। प्रिय भक्तजनहरू, यदि आफ्नो गन्तव्यसम्म, आफ्नो लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने कहीँ कतै बीच बाटोमा हजुरहरू नभड्किनुहोस्। निरन्तरताको साथमा, धैर्यताको साथमा र सहनशीलताको साथमा जीवनलाई अगाडि बढाउनुहोस्। यही सन्देश श्री रामजीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। श्री रामचरित्र मानस केवल कथा मात्र होइन प्रिय भक्तजनहरू, अपितु जीवनमा अमूल्य ज्ञान श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। अनमोल रत्न श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। जीवनमा हामीले धनबाट किन्न नसकिने चरित्रको निर्माण श्री रामजीको चरित्रबाट हाम्रो व्यक्तित्व निर्माण हुन्छ। अतः यहाँ श्री रामचन्द्रजी वनवासको लागि सबैजनासँग आशीर्वाद लिएर वनवासतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा सारा अयोध्यावासी अत्यन्त दुखी हुँदै, त्यहाँ केवल मनुष्य मात्रै होइन अपितु चरा चुरुङ्गी जनावर सबैजना दुखी हुँदै श्री रामचन्द्रजीको साथमा गइरहेका थिए। र त्यही समयमा सुमन्त्रजीले रथलाई चलाउनु भएको थियो। प्रथम दिनमा तमसा तीरमा वनवासको क्रममा श्री रामचन्द्रजी पुग्नुहुन्छ। तमसा तीरमा रातको समय हुन्छ। रातको समयमा सबैजना अयोध्यावासी दिनभरको रोई कराई अब त्यो जीवनको के उपलब्धि जुन जीवनमा राम हुनुहुन्न, यस्तो विचार गरेर सबैजना अत्यन्त दुखी भइरहेका थिए। सबैजना रात्रिको समयमा धेरै थाकेको कारणले गरेर सबैजना त्यहाँ निदाउँछन्। यही समयमा श्री रामचन्द्रजीले सुमन्त्रजीलाई भन्नुहुन्छ, सुमन्त्रजी, सबैजना निदाएका छन्, यही अवसरमा हामीले अब आफ्नो रथलाई अगाडि बढाउनुपर्छ। अब श्री रामचन्द्रजीले सुमन्त्रजीलाई आज्ञा दिनुहुन्छ रथलाई अगाडि बढाउनको लागि र सबैजनालाई श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। प्रिय भक्तजनहरू, भन्नुको तात्पर्य के हो भने हामीले अनमोल मनुष्य शरीर पाएर पनि यदि जाग्दैनौँ भने, यदि सुतिरहन्छौँ भने फेरि भगवान हामीलाई प्राप्त हुँदैन। जसको कारणले गरेर हाम्रो शास्त्रले हामीलाई बारम्बार झकझकाउने प्रयास गरेको छ, उठ, जाग, आफ्नो लक्ष्यलाई प्राप्त गर। उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत भनेर हाम्रो शास्त्रले हामीलाई बार बार झकझकाउने प्रयास गरेको छ। कसरी? कथाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, यज्ञको माध्यमबाट। तर यदि बार बार झकझकाउँदा पनि हामी उठ्दैनौँ भने, हामी जाग्दैनौँ भने अन्ततगत्वा यो जीवन व्यर्थ जान्छ प्रिय भक्तजनहरू। त्यसैले तन मन वचनले श्री रामजीको चरणारविन्दमा हामीले हाम्रो मनलाई लगाउनु पर्दछ।